अथ राजा दशरथ श्रीमान् सत्यपरायणं अयोध्याधिपतिर्वीरः सर्वलोकेषु विश्रुतः। हामी अध्यात्म रामायणको चर्चा गर्दै आइरहेका छौँ, जहाँ अध्यात्म रामायण अन्तर्गत तृतीय सर्गमा प्रवेश गर्न गइरहेका छौँ, जहाँबाट कैलाश पर्वतमा साक्षात् भोले बाबाले माता पार्वतीलाई यो कथा श्रवण गराउँदै गराउँदै आइरहनु भएको छ। आउनुहोस्, अब हामी त्यस्तो अलौकिक भूमिमा प्रवेश गर्छौँ जुन भूमिको नाम हो अयोध्या। सूर्यवंशी राजा हुनुहुन्छ, राजा दशरथले राज्य गर्दै हुनुहुन्छ। श्रीमान सत्यपरायण। कस्तो हुनुहुन्छ राजा दशरथ? सत्यपरायण हुनुहुन्छ। तिनटी श्रीमती छन्, कौशल्या, कैकेयी र सुमित्रा। साक्षात् कुलगुरु हुनुहुन्छ वशिष्ठ। राज्य वैभव सबै थोक भरिपूर्ण छ, सबै थोकले, तर मात्रै कमी छ, सन्तान छैनन्। तिनटी तिनटी श्रीमती छन् तर सन्तान छैनन्। एक दिन अयोध्याका राजा दशरथ सूर्य भगवान, सूर्यनारायण भगवानको आराधना गर्दै गर्दै हुनुहुन्थ्यो। कुल गुरु वशिष्ठ गुरुदेवको आगमन भयो। गुरुजीलाई हात जोडेर बिन्ती गर्नुहुन्छ, गुरुदेव सबै थोक छ तर सन्तति छैनन्। पुत्रहीनस्य मे राज्यं सर्वं दुःखाय कल्पते। हात जोडेर भन्नुभयो, गुरुदेव सबै थोक भए पनि सन्तान नभइसके पछाडि पुत्रहीनस्य मे राज्यं, छोरा नभएको यो राज्य सर्वं दुःखाय कल्पते। सबै केवल केवल सबै थोक भए पनि सन्तति नभएर केवल दुःखको मात्रै साधन छ। तर पनि सबै थोक भरिपूर्ण भएर पनि मन शान्त भएको छैन। गुरुदेव अब केही गरिदिनु पर्यो भनेर बिन्ती गर्नुभयो। वशिष्ठ गुरुजीले विचार गर्नुभयो, म यो वंशमा गुरु भएको छु नै, प्रभु परमात्माको आगमन हुन्छ भनेर, तर सन्तति नै भएनन्, कुल अगाडि नै बढेनन् भनेदेखि त प्रभु परमात्माको जन्म कसरी हुन्छ? राजा दशरथलाई आज्ञा दिनुभयो, राजन अब एउटै उपाय छ, ऋष्यशृङ्ग हुनुहुन्छ जो पुत्र कामेष्टि यज्ञ गर्न सक्षम हुनुहुन्छ। अब जाऊ तिमी गएर ऋषि शृङ्गलाई खुसी बनाऊ भनेर आज्ञा प्रदान गर्नुभयो। र ऋष्यशृङ्गको आश्रममा राजा दशरथ हुनुहुन्छ, राजा हुनुहुन्छ। विचार गर्नुहोस्, नाङ्गै पाउ, खुट्टामा चप्पल छैनन्। के को लागि जाँदै हुनुहुन्छ? एउटा ऋषिको आश्रममा यज्ञ गराउनको लागि। यहाँनिर एउटा अलौकिक शिक्षा दिन खोज्नु भएको छ। हामी कहीँ पनि सन्तको घरमा जान्छौँ, कहीँ पनि सत्पुरुषको समीपमा जान्छौँ भनेदेखि हामीले दम्भ, घमण्ड, ईर्ष्या, धन सम्पत्ति त्यो लालसा लिएर जाने होइन। सिकाउन खोज्दै हुनुहुन्छ। अपुग केही छैन राज्यमा, वैभव धन सम्पत्ति जति चाहिए त्यति थियो। धन सम्पत्ति लगेर पनि खुसी बनाउन सक्नुहुन्थ्यो, लगेर पनि लालसा देखाउन सक्नुहुन्थ्यो, तर राजा दशरथ खुट्टामा चप्पल पनि छैनन्, खुट्टामा जुत्ता पनि छैनन् महाराज। त्यसरी जानुभयो ऋष्यशृङ्गको आश्रममा गएर हात जोडेर आँखाबाट धरधर आँसुका माध्यमले ऋष्यशृङ्गको चरण प्रक्षालन गर्दै बिन्ती गर्नुहुन्छ, गुरुदेव सारा कुराहरू पूरा भएका छन्, राज्यमा जे भन्यो त्यही छ, सबै थोकले भरिपूर्ण छ, तर सन्तान छैनन् प्रभु। गुरुदेव अब हजुरले केही कृपा गरिदिइबक्स्योस्। अत्यन्तै खुसी हुनुभयो गुरुजी ऋष्यशृङ्ग र आज्ञा दिनुभयो, अस्माभि सहित पुत्र कामेष्टिम शीघ्रमाचर, अब म पनि साथ दिन्छु, यो पुत्र कामेष्टि यज्ञ गर्नुपर्छ। यज्ञ कर्म समारेबे यज्ञ सुरु हुन लाग्यो। हजारौं ऋत्विजहरू, हजारौं ती ब्राह्मणहरूले मन्त्र पढ्नु भएको छ, स्वाहा स्वधाकार पुत्र कामेष्टि यज्ञ सम्पन्न भयो राजन। त्यहाँबाट साक्षात् यज्ञ नारायण भगवान उत्पन्न हुनुभयो। पायसं स्वर्णपात्रस्थं, स्वर्णको सुनको भाँडोमा पायस लिएर खीर लिएर उत्पन्न हुनुभयो र राजा दशरथलाई दिनुभयो। अत्यन्तै हर्षले गदगद भएका राजा दशरथ अयोध्याका अधिपति सरासर अयोध्यामा जानुभयो। त्यो खीरलाई लिएर पायसलाई लिएर लगेर आफ्नी श्रीमतीहरूलाई दिनुभयो। श्रीमतीहरू कौशल्या, कैकेयी र सुमित्रा तिनटै माताले त्यो पायसलाई ग्रहण गर्ने काम गर्नुभयो। समय बित्दै बित्दै गयो राजन। दशमे मासी पूर्ण, दशौं महिना पुरा भयो। अब त साक्षात् प्रभु परमात्मा, साक्षात् भगवान नारायण भगवान नै मधुमासे सीते पक्षे नवम्यां कर्कटे शुभे पुनर्वस्वीक्ष सहिते उच्चस्थे ग्रह पञ्चके। चैत्र मास, चैत महिना लागेको छ, शुक्ल पक्षको आगमन भएको छ, नवमी तिथि, सबैतिर शुभै शुभ छ, कर्कट लग्नको उदय भएको छ, पुनर्वसु नक्षत्र, पाँचौं ग्रह त उच्च छन् महाराज। त्यस्तो समयमा भगवान परब्रह्म परमात्मा साक्षात् जन्म लिनुभयो रामचन्द्र भगवानको। पुष्पवृष्टि समाकुले, आकाशबाट सारा देवताहरूले पुष्पवृष्टि गर्न लागे। हाविरासी जगन्नाथ परमात्मा सनातन, परब्रह्म परमात्मा नै मानौ कि राजा दशरथको घरमा जन्म लिनुभयो। नीलोत्पल श्याम पीतवासा चतुर्भुज, जन्म लिएर शङ्ख चक्र गदा पद्मका साथमा भगवानले आफ्नो दिव्य रूपको दर्शन दिनुभयो। कौशल्या विस्मयाकुला, माता कौशल्या यति विस्मयचकित हुनुभएको छ त्यो रूपलाई देखेर। मानौ कि आज हर्षको सीमा छैन माता कौशल्याको। हात जोडेर प्रार्थना गर्न लाग्नुभयो र अन्तिममा प्रार्थना गर्दै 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 जानुभयो। अन्तिममा हात जोडेर बिन्ती गर्नुहुन्छ, उपसंहर विश्वात्मन न दुरूपमलौकिकीं दर्शय स्वमहानन्द बालभावं सुकोमलम। भगवान अन्तिममा बिन्ती गर्नुभयो माताले, भगवान मलाई यस्तो शङ्ख चक्र गदा पद्मका साथमा हजुरलाई दर्शन पाएर पनि म त्यति आनन्दित छैन प्रभु, मलाई त दर्शयस्, मलाई देखाउनुहोस्। बालभावं सुकोमलम, बाल रूप दर्शन दिनुहोस् भनेर बिन्ती गर्नुभयो। र साक्षात् चतुर्व्यूहका रूपमा राम साक्षात् परब्रह्म परमात्मा इत्युक्त्वा मातरं रामो बालो भूत्वा रुरोदः, बालक बनेर रुन लाग्नुभयो राजन। यो अलौकिक लीला छ। जब दशरथ राजाले सुन्नुभयो कि आज त चाचार भाइ सन्तान जन्मेका छन्, हर्षको सीमा छैन। राजा दशरथ अत्यन्तै हर्ष मनाउँदै हुनुहुन्छ। राम, लक्ष्मण, भरत, शत्रुघ्नका रूपमा चतुर्व्यूह भगवान स्वयं।